एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। खुर्सानीलाई पनि बफाइदिएको पछि खाना हुन्छ भनेर। ससुराबा, हाम्रो ससुराबा फेरि 4 बिसे कटिसके, 2 बिसे जस्तो बनेर हिँडेका छन्। तन्देरी नक्कले एउटा लट्ठी टेकेर हिँड्नु यो उमेरमा भर हुँदैन भने टेर्ने नि होइनन्। यसो मुख बारेर अलि जे पाए त्यही खान हुँदैन भन्दा पनि म त भर्खरको छु जस्तो पनि खाइदिएछन्। के गर्ने, सासु आमा बाबादेखि यतिखेर कति रमाइलो हुन्थ्यो होला। सासूको सित कहिल्यै यसरी बस्न नि पाइएन, के गर्ने। आई छोटो लिएर आएर छिन् बर सासूले। सासु भइदिए भएदेखि कति रमाइलो हुन्थ्यो।
ए बुहारी, सासूको कुरा सम्झाइहालिस्, मलाई त झझल्को आयो फेरि, बिर्सिसकेको थिएँ। कस्तो तैँले त सासूको कुरा गरेर कस्तो सम्झाइदिस्।
यहाँ फेरि कति न दाँत भएको झैँ गरी के गरे क्या यो, किन बट्टै बोकेर हिँड्नु भएको क्या तपाईँले?
ए अलिकति केही खाएको सबै खप्लाकै गरेर आधी पेटमा आधी दाँतैमा टाँसिन्छ, के गर्नु, सबै निकाल्दै थिएँ। तैँले त्यो कुरा सम्झाइस् र त अनि साह्रो तेरो सासूको याद आयो बाब मलाई त।
आयो त अब के गर्ने त, नभए मान्छेको याद मलाई नि आएको छ नि आउन त।
ल राख, ल भित्र राखिदिए मेरो।
कता कता मैले कुरा फेरि अलि अर्को अर्को नि सुनेको छु नि बा तपाईँको।
के सुनिस्
खै कता कता म त अर्की आँटम कि क्या पनि भन्नुहुन्छ अरे बाटातिर चिया खा ठाउँमा।
अन्त अनि कहाँबाट सुनिस् यो कुरा?
80 वर्ष भइसक्नु भयो फेरि। कति वर्ष, 82 वर्षको आँट्ने
हेर्न अझै त यी जति हाँसे पनि जे भए पनि मुखभरि दाँत छ, सन्तान गुना पनि हुँदो रहेछ क्या हो। अहिलेसम्म ए मुजा परेको छुइनँ, के भयो त? तँलाई पनि झझल्को मेटिने,
मुजा परेको छैन हो। अब
तँलाई पनि
झझल्को मेटिने, अब सेतो डोलीमा चढ्ने बेला रातो डोली लिएर सासूले। हाम्रो बाको कुरा सुन्दा मलाई ससुराको यो बट्टा चाहिँ के गोजीमै हालेर लिएर हिँड्ने कि बाटातिर चिया खाँदा नि चिया दाँतमा अड्केला, कोट्याउनु पर्ला।
राखिदिएन तैँले त्यहाँ, तैँले भन्दाखेरि त नि याद आएर नि भइरहेको न भरे सिरानीमा राख्छु
मान्छे पनि हाँस्छन् होला तपाईँलाई देखेर त। कति त कहिले के यस्तो गुडाएर खेल्छन् बुढाले झैँ गरी, कहिले के गरेछन् कहिले के गरेछन्।
म पनि यो कोदार
नाति यही खेली खेलिकन ठुलो भएर पढ्न गएको, अब फेरि कलेज पढ्ने भयो, अब हजुरबाउको पालो यो खेल्ने।
जतनले राखिदिएँ। यो यति किन्नलाई त नातिको लागि किनिदिएको थियो, अब नातिको पलातीले चाहिँ खेलाउँछ नि, अब राखिदिए छरक्क।
के ससुराको कान्छो छोराले
यसै गर्थ्यो त नातिले,
भयो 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 लड्नुहुन्छ भने के बा ससुरा बा, त्यस्तो जिस्किँदा जिस्किँदा अहिले लडियो भनेदेखि केहीमा मुख बार्नु हुँदैन।
होइन?
अब त बुढेसकाल हुनुभयो, प्रेसर हुन्छ, के के हुन्छ, अलि फेरि ख्याल गर्नुपर्छ क्या।
त्यही प्रेसर
खाना पनि जे पनि खानुहुन्छ,
सुगर केही छैन, त्यही प्रेसरको अलिअलि प्रेसर त छ नि, अरू केही छैन।
त्यही प्रेसरले त डर हुन्छ त नि।
अझै त तगडै छु जस्तो लागेको छ।
हो
अनि तँलाई पनि यसो झझल्को मेटिन्थ्यो, सासूको साह्रो गुनासो गर्छस् तँ पनि कि एउटी
फेरि हेर्न कहाँ छ हो एउटी, तिनटी ल्याउनु क्या, तिनटी, एउटी होइन तिनटी ल्याउनु। कहाँ छिन् होला है बिचरा स्वर्गमा भए सासूले पनि हेरिरह होला नि यो कुरा सुनेर हाँसिन् होला।
त्यो चाहिँ ढाड दुख्छ र मात्रै नभए त के भएको छ र, अझै त तगडै छु नि।
हो तगडा हुनुहुन्छ, यस्तो नक्कले ससुरा त अरू कसको छ र, मेरो जस्तो त।
होइन
अब लहर लहर नडुल्नु, भित्र बस्नु पऱ्यो, म चिया पकाएर दिन्छु।
होइन, छोरोलाई सोध्न एकचोटि, बाले त एउटी भित्र्याउने भन्नुहुँदैछ, के भन्ने भनेर भन के भन्दो रहेछ उसले।
त्यही कुरा गर्नुभयो।
ठिकै छ नि त बालाई, अब पछि हामी पनि अब वरपर भइयो भने बजारतिर छोराछोरीको लागि पढाउनलाई बजारतिरै बस्यो भने पनि बालाई तातो पानी तताएर दिने पनि हुँदैन भन्दो रहेछ, के भन्दो रहेछ एकचोटि यसो विचार
ल ल ल पानी तताएर दिन भनेर ठिक्क परेर बाटा बाटामा को आउन् भनेर बसिरह होला नि, जानु खोज्नलाई।
तैँले फोन लगा
हुँदैन हुने कुरा त के गर्नुहुन्छ हो? अब फोन लगाउने मात्र होइन, बालाई एउटी राम्री केटी खोज्दे छोरा भन्न मन छ क्या हो?
त्यसो।
आफूले खोजेर त को आउलान् र क्या? बस्नु क्या बस्नु, थपक्क बस्नु, फेरि कता टाढै नाट्नु भयो क्या हो?
ए एकचोटि त्यसो भनी हेर, अनि म पनि सुन्छु के भन्दो रहेछ त्यसले। भनेछ भने ठिकै छ नि त, अब बालाई एउटा तातो पानी तताएर दिने पनि हुन्छ भन्ने भएछ भनेदेखि म मेरा दौतेरी साथीहरूलाई कुरा राख्छु।
बरीलाई
अनि
भयो, जतिखेर नि त्यही कुरा, जतिखेर नि त्यही कुरा, फेरि अलि जिस्किने पनि बेलामा हुन्छ क्या। साह्रै नै मलाई त सुन्दा सुन्दा झ्याउ लागिसक्यो। ल छोडिदिनु,
धर धर्न भने किन जिस्किन्थे, कहिले आउँछ अरे छोरो,
अब कहिले आउनुहुन्छ नि के थाहा।
यो महिनाभित्रमा त आउँछु भन्थ्यो अरे त,
अनि किन आउनु पर्यो त, जनता जान।
फेरि त्यस्तो भन्छ।
बुढा भन्नु न, बुढा भन्नु न, एकचोटि बुढो भएपछि पनि बुढाको बुद्धि आउँछ अरे भनेर भन्थे। हाम्रो ससुरा त्यस्तै भएको छन्, भर्खर बुढाको बुद्धि आइरह ससुराको।
आया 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 आया।
ल त्यस्तो आइया आइया बस्ने बेला आइया आइया, उठ्ने बेला आइया आइया, कुरा भने कहाँ कहाँको छ फेरि।
होइन, अब आउन त आउँछन् मसँग त, अब यत्रको घर पो यस्तो छ त, अब छोराले विदेश गएर पैसा जम्मा गर्दैछ, घर बनाउला गतिले, यत्रो जग्गा छ, आउन त यही जग्गा देखेर पनि दुःख पाएको आउँदैन होला त तेरो ससुरासँग।
ल आउँदैनन् के कोही पनि। अलि पुग्ने कुरा गर्नुपर्छ, त्यो हुँदै नहुने, नसुहाउने, सुहाउँदै नसुहाउने कुरा गरे त हुँदैन क्या, लाज हुन्छ अब त।
अब अहिले पो म यतिको दुई खुट्टा टेकेर हिँडिरहेको छु, यसो तैँले दिएको आफैले खाइरहेको छु, तैँले मलाई चार पाउ टेकेर हिँड्नु पऱ्यो, गुमुत गर्नु पऱ्यो, घाँस खुवाइदिनु पऱ्यो भनेदेखि तैँले गर्न सक्छस् त? त्यो कारणले पो भन्दैछु त म त।
अरूले आएर गरिदिइहाल्छन् नि त्यो बेला त, मैले त केही गर्नै सक्दिनँ क्या, गरेकै छैन।
अनि आफ्नो अब
त्यही भएर ससुरालाई त गुण गर्नै हुँदैन। सासू भइदिया भएदेखि यस्तो त भन्दैन थिइन् होला बरा।
बार लाउँछेस्, अब जे भन्दा पनि
ससुरोले त यस्तो ल के पछि गरिदिनुहोस् रे, कहिले कहिलेको कुरा चाहिँ सोचेर अहिलेदेखि मलाई गरिदिनुहोस् भन्ने, त्यस्तो रिस गर्न थाल्ने। मैले के गरेँ छैन तपाईँलाई भन्नु त अहिलेसम्म।
गरेकी छेस्।
अनि के पछि पछि त के हुन्छ के हुन्छ नि।
अब तैँले गर्नु र आफ्नै अब श्रीमतीले गर्नु फरक पर्छ नि त,
जानु त नि स्वर्गमा गएको सासूलाई लिएर आउनु चाहन्थे।
त्यही भनेर मैले ल्याउँ कि भन्ने लागेको मात्रै हो। त बुहारी होस्, छोरीले बुहारीले गर्न अब मिल्दैन। अहिले त अब हिँडिरहेको छु, डुलिरहेको छु, भोलि घत्रक्क केही भइहाल्यो भनेदेखि खुवाउनु पर्ला, दिसा पिसाब गर्नु पर्ला, तैँले सक्दिनस्। ससुरालाई स्याहार गर्न अब गाह्रो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। पानीले मलाई पनि
सपनामा हो कि विपनामा हो कि,
भात खाँदा खाएर पानी पनि नखाइ कुदेर आएँ, तैँले त कुरा गरेको सुनेर। खेलले एक गिलास
ल लिनु, पछि तैँले के गर्लिस् भन्नु न। जस्तो दिँदैनन् भन्थे। ससुरो पाल्न चाहिँ साह्रै गाह्रो हुन्छ त भनेको थिएँ, हो रहेछ जस्तो लाग्न थालिसक्यो अब त। निउ खोज्ने निउ खोज्ने कुरा गर्छन् बेला बेलामा, डेप्रो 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 डेप्रो, त्यो कस्तो कुरा गरे हो त्यो बटारिया बटारिया।
ल ल खै
अब रगरग गर्ने होइन, घरमा बस्ने थपक्क लाएर एकछिन पानी पर्छ, चिप्लिन्छ, लडिन्छ, हिँड्ने त्यो धेरै गाउँ डुले राम्रो होइन क्या, अरूले पनि कुरा काट्छन्।
एकै ठाउँ बस्यो भने त कोजिन्छु तेरो बाजे, कुजेर यो खुट्टा तन्काउनु पनि हुँदैन भोलिदेखि त मलाई। यसो वरपर खुट्टा तन्काउन हिँड्यो भने पो अब त्यहाँ
अब यो बर्खामा त्यस्तो चिप्लो बाटो छ, खुट्टा तन्काउन जाँदाखेरि लडेर खुट्टै भाँच्यो भने चाहिँ अनि त्यो चाहिँ के होला नि फेरि।
बाँचिँदैन, बिस्तारो पुगेर आइहाल्छु नि।
त्यो तपाईँ सधैँ डुल्ने, तपाईँ जस्तै बुढाबुढी सबै जम्मा हुन्छन् त, तपाईँ जस्तै फुर्सदिला छन् भने गाउँमा। अरू त के के काम गर्छन्, घरमै बस्छन् क्या अरू सास ससुरा त।
हुन्छ नि त, त्यहाँ देखेको छैन, उताबाट निक्लिन्छन्, उताबाट गाउँघरका सबै भेला हुन्छन् त्यो फलैँचामा चौतारामा। हेर त 8-9 जना बुढाहरू भेला हुन्छन्, ती गफ गरो, चिया स्या खायो, चुरोट खानेले चुरोट खान्छन्,
अनि के त्यही बुढाहरूले
मन पनि मलाई शान्त हुन्छ।
केटी मिलाइदिउँला भनेको छन् कि क्या?
छैनन्, तैँले त्यो कुरा गरेको सुने होइन, कुरा तैँले गरेको सुनेर म त्यसमा सहीमा सही थपेको मात्रै हो।
बुढा मात्रै हो, बुढीहरू नि आउँछन् कि क्या हो त्यति?
अब तिमीहरू भन्छौ नै उ गर्छौ भनेदेखि कि त तिमीहरूलाई पनि सजिलो हुन्थ्यो ल्याउँ कि भन्ने मेरो भनाइ नि।
म छोडिदिनु त्यो कुरा सबै छोडिदिनु। म कुखुरालाई त्यहाँ दानासाना दिनु छ, तपाईँ के गर्नु?
तँलाई पनि सासूको झझल्को मेटिन्थ्यो।
के बेर भइसक्यो जानलाई? मेटिसकेँ अब सपना देखौँला।
भर्खर कि भित्री भनेदेखि 20-22 वर्ष भित्री भनेदेखि त एउटा तँलाई देवर पनि हुन्थ्यो कि।
16 वर्षको भन्नु न, 16 वर्षको, 20-22 वर्षको। ल तपाईँसित बोलेर म सक्दिनँ, बस्दै गर्नु, म कुखुरालाई दाना साना दिन्छु।
लु they they they, जान्छु म पनि, एकछिन पुगेर आइहाल्छु।
के अबेर भइसक्यो डुल्न जानलाई? नजानु नजानु, डुल्न त नजानु, पर्दैन भयो, पानी पर्न लागेको छ क्या, धेरै नहिँड्नु, म कुखुरालाई दाना साना दिन्छु।
10-5 मिनटमा आइपुग्छु।
कुरो पनि कता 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 घुमाएर बोल्छन्। हाम्रो ससुराको कुरा सुन्दाखेरिमा कहिले कहिले त फेरि साँच्ची नै भने हो कि जस्तो पनि लाग्छ। गाउँलेको कुरा सुन्दा पनि कुरा चलाइदिए न, म आटुम क्यारे त अरूसित पनि भनेको छन् अरे। मैले त अब आफ्नै सासूको पो झल्को लायो भने त अब त्यो आफ्नो भइदिए भयो आफ्नो हुन्छ त, त्यो अर्को ल्याएर चाहिँ कहाँ हुन्छ त आफ्नो जस्तो।
यसलाई पनि जहाँसम्म रहर त छ नि, तर बाले त्यसो भन भनेर अब उसले हुँदैन भनेदेखि मात्रै हो, भित्रै मनदेखि नै भनेकी थियो भने त रिसाले भन्थ्यो होला। उसलाई पनि सासू भए त कस्तो हुन्थ्यो भन्ने उसलाई कति आत्मा छ नि। अब मलाई अगाडि त्यसो भनेकी मात्रै हो, रिसाउँती होला, हुँदैन भन्थी होला। त्यही च्याङखुरीलाई अब कुरा गर्नु पर्ला, दुःख पाएकी पनि छे, बुढाबाट छुटेर आएकी रहेछ। अब के गरोस् त, बुढा मरेर गए पनि त्यही बुढाकै सत्यामा बस्नुपर्छ भन्ने छ र छोरी मान्छेलाई चाहिँ दुःख पाएकोले गर्दाखेरि म जस्तो पितृसँग नै आउँछु त भन्ली नि त त्यसले। यहाँ आयो भने राम्रोसँगले गरेर खान्ती।
यो उमेरमा हुन त को आउने नि, आउन त को आउला नि यस्तो पितृ स्याहार्नलाई, आउन त। ससुरोको कुरा सुनेर बेला बेलामा रिस पनि उठ्छ, हाँसो पनि लाग्छ।
उसको बुढो मरेकै भए पनि अर्कोसँग बिहा गर्नै नहुने होइन होला। आखिरी के चाहिँ होला र, जान्छु यसो फकाइ फुलाइ गरेर ल्याउनु पर्यो घरमा। यसो म कहिले दुख बिमार हुँदा यसो तातो पानी तताएर दिने त हुन्छ। बिचरा बुहारीले कतितिर भ्याओस् एक्लै, आफ्नो श्रीमती भनेको श्रीमती नै हुँदो रहेछ। त्यसलाई पनि म सासूको झझल्को मेटिने थियो। एकचोटि गएर यसो कुरा बुझ्नु पर्यो, त्यो च्याङखुरीसँग के भनिदिरहेछ जिस्का हेर्नु पर्यो। एकछिन घुमेर आउनु पर्यो, के भन्ने बुहारीले पनि फेरि।
टिम्केर जान पो आँटिरहेछन् त फेरि। अब हिँड्ने बानी लाग्या डुल्ने बानी लाग्यालाई जति भने नि लाग्दैन। मैले बाँधेर राख्ने कुरो आएन, ससुरोलाई बाहिर निस्किन दिन्न भन्छन् अरूले। जाउँ, जहाँ जहाँ मन लाग्छ जाउँ, म त केही पनि भन्दिनँ। अब कुखुरालाई पानी सानी दिन पर्यो, अब यतै घरतिर गर्नु पर्यो, लुगा सुकाएको छ, पानी पर्यो भनेदेखि हुन्छ, उठाउनु पर्यो।
कस्तो राम्रो घाँस रहेछ यहाँ। यो त सबै काटेर लानु पर्ला। यो दियो भने त दुध पनि मजाले आउँछ। आफूले नकाटिकन कसैले काट्न आँट गर्दैन। सबैले भन्छन् माइत आएर बसेको, घर गरेर खान नसकेको भनेर कुरा काट्छन्। कुरा काटेर के गर्नु नि अब? मलाई त घर छोडेर आउने मन त छैन नि, के गर्नु? लोग्नेको बानी गतिलो नभएपछि त छोड्नै पर्दो रहेछ, के गर्नु? कति मान्छेले कुरा काट्छन्, कति मान्छेले कुरा काट्छन्। अब मलाई हेपेर हो कि जिस्काएर हो कि कति मान्छेले मसँग बिहा गर्छौ भनेर कुरा गर्छन्। 30-35 वर्ष भएको मान्छेहरूले पनि मसँग बिहा गर्ने भए त बिहा गरेर हिँड भनेर भन्छन्। के गर्नु, भर्खर त घर छोडेर आएछ, अहिले नै फेरि जाउँ भने नि मान्छेले के भन्लान्, नजाउँ भने नि यसरी माइत आएर बसेको भनेर कुरा काटेको देख्दा त एउटा समातेर यसो जानुपर्ने रहेछ। अलि राम्रो हेरेर बाबुआमाले राम्रो देखेर बिहा गरेर दिनुभयो। त्यस्तो जाँड रक्सी खाने, दिनौ रातिन कुट्ने पोइ पर्यो, के गर्नु? उफ, माइतमा पनि दाजु भाउजूले पनि त घर गरेर खान नसकेर माइत आएर बस्ने, मेरो अंश खानालाई, मेरो भाग खानालाई भनेर भन्छन्। के गर्नु, अब आफ्नो जाने ठाउँ कतै छैन, माइत आएर नबसेर कहाँ जानु? बाटो हिँड्नेलाई यस्तो उस्तो भनेर भएन, आफूले सकेको काम गर्छु, अब सकेको पैसा आउने काम भइदिए नि गर्थ्यो नि, कतै काम पनि नपाउने,
होइन, त्यो नानीलाई एकचोटि गएर भेट्नु पर्यो। ऊ पनि अब सहारा खोजेर बसिरहेकी होली, माइतीमा कति बसोस्।
खालि माइतमा यत्तिकै घाँस काटेर बसेर त भएन, के गर्ने के गर्ने?
ए होइन, घाँस काटेर यतै पो बसिरहेको छु त मैले त उतैतिर गएर यसो केही कुरा गरौँला भनेर निक्लेको थिएँ घरबाट।
होइन, यस्तो नसक्ने मान्छे किन हिँड्नु भएको?
के अरे मैले त नाम पनि भुलेँ, बिर्सेँ। के अरे नाम, तिम्रो नाम चाहिँ?
ए कति बिर्सिनु हुँदो रहेछ, मेरो नाम त सरिता हो के।
ए मरिगएँ सरी त।
अनि कता हिँड्नु भयो त यसरी लट्ठी टेक्दै टेक्दै? नसक्ने मान्छे घरमै बस्नुपर्ने,
म त यसै तिम्रै घरतिर यसो केही कुरा लिएर हिँडेको थिएँ, अब बाटोमा भेटिहालेँ। अब तिम्रो लोग्ने चाहिँ के विदेश गएको कि मरेको कि के भएको, हराएको कि? मैले त कता कता के के मरेको अरे भन्ने कुरा सुनेको थिएँ, के भएको खास कुरा चाहिँ?
कहाँ मर्नु कहाँ विदेश हुनु, घरमै छ।
मरिगएस्। आफूले त अब मुढो बन्चरो त छ घुँडो भने जस्तो, मरेको रहेछ छोडेको रहेछ भने मै बिहा गरौँ भन्ने लागेको थियो। बेकारै कुरा गरेछु,
होइन, के सोच्नु भएको?
केही सोचेको होइन मैले त। अब सोच्नु त अब एउटा कुरो सोचेको थिएँ, अर्को भइदियो, फरक धेरै पऱ्यो। त्यही भएर अनि अब कुरा गरे पनि नगरे पनि के अर्थ रह्यो भने जस्तो लागेर त्यत्तिकै।
ए हुन त मेरो त छोडेको जस्तै हो, त्यही भएर त माइत आएर बसेको।
ए
अब दुःख सुख गरेर नि खाएर बस्नु परिहाल्यो माइतमा आएर नि।
ए ए त्यसो भने त ठिकै रहेछ, राम्रै रहेछ। होइन अब छोडेकै हो भने त अनि त्यसको माया दया पनि के र। अब छोरी मान्छे माइतीको आँगनमा धेरै फुलेर बसेर पनि हुँदैन, बरु आफूसँग यसो चल्दो मिल्दो यसो केटा हेरेर बिहा गरे पनि हुन्थ्यो नानी। अब म त के भन्नु, अब तिमी पनि मैले आँखाले कति देखिरहेको छु त्यो बाटो हिँड्दा दुःख पनि धेरै पाएकी छेउ, नन्द देवर त्यतिकै।
सबै त्यस्तै हो, त्यस्तै हो, नन्द देवर पनि त्यस्तै हो, बुढो पनि त्यस्तै हो, छोडेको जस्तै हो।
त्यस्तो गरेर गेला गरेर त्यत्र अब छोडेर आयौ।
त्यस्तोसँग कसरी घरबार होला र?
अब आएर पनि माइतीमा पनि अब भाउजूहरू खटन खाएर कति बस्यौ। सोच, म त अरू के भन्नु छ र।
सोचेर नि के गर्नु, अब पहिलाको जस्तै पाउने होला जस्तो लागेको छ मनमा।
अब पहिलाको जस्तो कहाँ पर्छन्, हामी जस्ता पनि छन् नि। खोजेर हिँड्नु भने हामी जस्ता छैनन् होला त। हाम्रो जस्ता मन भएका, धन भएका, हाम्रै उमेरका जस्ता पनि पाइन्छ नि।
के हामी जस्तो छ भन्नुभएको?
होइन, हाम्री बुहारीले सासूको झल्को लाग्यो भनेर मलाई त टिकी खान दिएकै छैन घरमा। जतिखेर पनि सासू चाहियो, एउटी ल्याउनु पर्छ भन्छे। अब के गर्नु, तिनीहरूकै छोरा बुहारीकै लागि पनि एउटा थपना सासू भन्ने एउटा ल्याइदिउँ कि भन्ने मलाई पनि यसो जोस जाँगर आएको छ। अनि त्यही भएर यसो काहीँ कतै यसो खोजेर पनि हिँडेको छु। अब भने जस्तो मलाई पनि जोडा मिल्ने छैन।
होइन, पाउनुहुन्छ होला नि त नि, हजुरकै उमेर मिल्दो।
अब त उमेर त के मिल्नु पर्छ र, मिल्न त तैपनि अब यसो आइदिए भनेदेखि म अलिक 2-4 वर्षमा म बितेर गइहाल्छु। सम्पत्ति टन्नै छ मसँग। त्यही अब जयजन नै हुँदा हुन्, अब त्यही गरेर खान्थे, सम्पत्ति पनि हुन्थ्यो, दुःख पाउँदैन थिएँ भन्ने सोचाइ नि मेरो। अब बुहारीले पनि धेरै रहर गरेको छ, धेरै कति हो कति, सुत्दा पनि त्यही कुरा, उठ्दा पनि त्यही कुरा, बस्दा पनि त्यही कुरा।
ए
अनि यसो भेटेदेखि भित्राइदिउँ कि भनेर सोचिरहेको छु मैले पनि।
ए त्यसो भए त छिट्टै भित्राउने मन पो रहेछ है।
नानी
त्यसो भए
मनले त मैले हेरिसकेको छु, के गर्नु अब हेर्नु।
हामीलाई पनि निम्तो दिनु न त्यसो भए।
ल ल ल ल ल, म त गएँ पनि, तिमीलाई नै भेट्नु पर्यो भनेर आएको थिएँ। त्यही कुरा अब काहीँ कतै मनसाय छ कि बिहा गर्ने, माइतीबाट पनि अब अलिक हेला हेला भएकी छिन् भाउजूहरूबाट भने जस्तो लागेर अनि यसो सम्झाउनु पर्यो भनेर आएको। अन्यथा नसोच, नरिसाउ, म त गएँ अहिले। लु ल।
हस् हस्, बिस्तारै जानु, बुढो मान्छे धेरै लखर लखर नहिँड्नु।
ए अर्थोक जे जे भने पनि जसो भने पनि त बुढो मान्छे नभन्नु। म अझै त मेरो पाखुरामा दम छ, अझै त एक मानव चामलको भात अझै त कुर्लुप्प साथी चाहिँदैन।
ल ल, हुन्छ हुन्छ, भन्दिनँ, बिस्तारै जानु।
ल ल ल, जाले छिटो छिटो काटेर पानी पर्न आँटो लिएर फर्किहाल।
हस् हस्। होइन, म जस्तोलाई पनि बिहा गर्न खोज्नु भएको रहेछ। अब के भन्नु, कस्तो फुरफुर फुरफुर पारेर फर्केर जानुभयो। हुन त आफू जस्तो अभागीले माइत आएर बसे पनि अरूको कुरा काटेको सुनेर हिँड्नु पर्ने। के गर्ने कसो गर्ने, अब मैले माने भने बिहे गर्ने जस्तो पो कुरा गर्नु भएको छ त। छोरी मान्छे जति दुःख पाए पनि जति सुख पाए पनि माइत बसेर खान नपाउने रहेछ। जति दुःख भए पनि अर्का घरै गएर खानुपर्ने रहेछ। के गर्नु, मैले त के कुरा गर्न आउनुभएछ भनेर सोधेको त अब त्यस्तो कुरा गर्नुहुन्छ। अब कुरा सोचेर मात्रै भएन, अब लाज पनि पुऱ्याउनु पर्यो। छोरी मान्छेले जति दुःख पाए पनि बाउआमाको काखमा गएर रोयो भने नि ए यस्तो भनेर भन्ने। छोरा मान्छेले जति दुःख पाए पनि केही होइन जस्तो लाग्छ। होइन, बुहारी चाहिँ कस्तो हो फेरि, आफ्नो ससुरालाई बिहा गर्ने जस्तो कुरा गर्नु भएको रहेछ त। सासु चाहिने साथी भनेर कुरा गरेछ भन्नुहुन्छ।
कति फरसेली कति उज्यालो अनुहार गरे कि लगेर घरमा भित्राइदिएँ भनेदेखि त बुहारी पनि कति खुसी हुन्थे, सासू भन्न पाउने थिए। त्यति कुरा गरेको पसिनै छुटो, पसिनै खलखली आयो। त्यति कुरा गर्दा बिहे गर्नुपर्छ, छोरी मान्छे भएर माइतमा धेर बस्नु हुँदैन भनेर कुरा सम्झाएको, बिहा गर्ने जस्तै कुरा गरी हाँसेर अब बिहा गर्ले नि त। मेरोमा आइ भन् त झन् कति स्वर्गै हुन्थ्यो उसलाई, आनन्द हाइसुख गरेर जिन्दगी बित्थ्यो बिचारीको। अब बुहारीलाई पनि लगेर सुनाइदिनु पर्यो यो कुरा। ल यी दुईटी त नेत्रेका छोरीहरू त दुईटी नै रहेछन् त। खोइ त मैले चक्लेट बोकेको छुइनँ, तिमीहरूले चक्लेट ल्याउँछ भनेर पर्खेका होला हौ। पैसा लान्छौ त? तँ यो लैजा, तँ यो लैजा, अनि चक्लेट खाऊ ल लगेर। लु जा हो घर जा हो, लु जा। दिउँला तिमीहरूलाई पैसा, झुक्याएको मात्र पो हो त। कहाँ गएछ यो घरमा? यसलाई कामको हतार फेरि, यसो केही कुरा भनौँ भनौँ केही कुरा सुनाउनै पाइँदैन, भरे बिर्सिसक्छु। तात्तातै भए त सुनाउँथेँ नि। कहाँ गयो कि हो यो? कसलाई पनि कामको चटारो भयो, एक्लै दसतिर काम भ्याउँदा भ्याउँदै कहिले त आया 8 बजीसम्म नै खाना पकाएकै हुन्न। कता गई बुहारी? ए ठुली बुहारी
ए आज त मुसु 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 हाँस्दै फेरि उत्तिन फेरि आउनु भएछ त। के फलैचामा कोही पनि आएका रहन्छन् कि क्या हो तपाईँ जस्ता मान्छे?
आएका थिए। अब फलाइ चाहिँ अब किन धेरै बेर बसिरहने र मैले भन्ने काम र गर्ने काम गरिहालेँ, त्यही भएर अनि अरूको पनि अब
ल के चाहिँ गरेर आउनुभयो त? जाने बित्तिकै फरक्क फर्केर आउनु भएको छ। आजभन्दा भोलि तन्नेरी, भोलिभन्दा पर्सि तन्नेरी भए जस्तो गरी मुसु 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 अनुहार पनि छुट्टै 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 आज भोलि त।
होइन। ए बुहारी, मैले
के मैले त फेरि भोक लाग्यो?
त सुन्न यहाँ, मैले त सोच बनाइसकेको छु बुहारी।
सोच कस्तो सोच बनाउनु भयो त फेरि? एकैछिनमा गएर सोच बनाइसक्नु भयो। तपाईँको सोच एकैछिनमा बन्छ, के गर्ने?
अनि सुन्न, अनि तँलाई बुढी नै चाहिने हो र? त्यो बुढी म जस्तै चाहिने हो र? मलाई त सेयर गर्न पनि सक्दिनँ त फेरि, आफू जस्तै ल्यायो भनेदेखि त 27-28 वर्षकीले हुन्न,
मलाई त 16 वर्षकी भए पनि हुन्छ। होइन के भएको छ? के खुस्किँदै गइसक्यो क्या हो? औषधि खुवाउनु पर्ने हो कि?
किन नल्याउनु?
सबै तपाईँलाई त के हो कुरा सुनेर म त ल्याउनु भने क्या ल्याउनु, अहिले भर्खरै ल्याइहाल्नु भने किन छोडेर आए त?
अब तँलाई पनि त अब काममा यहाँ कति गाह्रो भइरहेको छ, यसो भात सब्जी मात्रै पकाइदिए भने पनि तैँले बाहिर यसो बाहिरको काम गर्थिस्।
होइन तपाईँले मलाई जिस्क्याएर भन्नुभयो कि गिज्याएर भन्नुभयो कि यो के चाहिँ भन्नुभएको क्या तपाईँले?
साँच्चै साँच्चै नै भनेको तँलाई मैले किन जिस्क्याउनु थियो,
के ननिदाइकन सपना देख्न थाल्नु भयो
किन गिज्याउनु छ र किन जिस्क्याउनु छ र? साँच्चै सत्य नै भनेको मैले हेरेर आइसकेँ। अब बुढी नै त छैन,
कि त्यो पसलतिर बनाएर राख्छ नि लुगा सुगा लगाइदिएर, हो त्यस्तै देखाइदिए क्या कसैले?
के भन्छ फेरि, के कुरा गर्छ
पसलमा राखे हुन्छ क्या भर्खरको केटीहरू बनाएर लुगा सुगा लगाइदिएर।
मलाई थाहा छैन त्यो त। अब नपत्या, अब भरे भोलि
ए अलिअलि भत्ता पैसा थियो होला कुन चाहिँले खानालाई ए बा भनेर जुरुक्क उचाल देखान्, फुरुक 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 पर्दै लै लै लाग्दै हिँड्नु, तपाईँसित बोलेर सकिँदैन।
दुई चार दिनभित्रमा अब भित्र्याउँ कि भन्ने मेरो विचार गरेको छु। मैले त्यति कुरा गर्दाखेरि म त खलखली भएँ, पसिना सरी भएँ।
2-4 दिनभित्रैमा, 2-4 घन्टामा त होइन,
होइन, दुई चार दिनमा ल्याउँ भन्ने
2-4 दिनसम्ममा तपाईँको यो खुस्केर तपाईँलाई नै लानुपर्छ होला हस्पिटलतिर जस्तो लाग्यो मलाई त। अब
यस्तो भन्छ। अनि भन् हौसला दिन्छ कि लु चाँडै ल्याउँ बा गर लु, जे जस्तो भए पनि आमा भन्न पाएँ भन्छ कि भनेको त्यसो भन्छेस्।
औषधि खुवाउनु पर्ने हो के होला?
त्यसो भनेपछि मेरो जाँगर चलेको मन पनि खम्च्याङ्ग भएर हुन्छ त अनि फेरि त्यसो नभन्दैन।
साँच्ची नै भए तपाईँ मलाई राम्ररी हेरेर भन्नु त, के कुरा गरेको छु मैले, के भनिरहेको छु बुहारीसित? साँच्ची नै भने हो कि मैले त्यत्तिकै भने हो कि भित्रैदेखि सोच्नु त एकछिन।
सोचेरै भनेको छु तँलाई मैले यो कुराहरू सोचेरै भनेको छु। अब गाउँका बुहारीहरूलाई भन्न जाउँ भने भएन, आफ्नो सन्तान बाहिरका मान्छे, तँलाई त अनि छोरी बुहारी जे सोचेर भए पनि मैले तँलाई भनेको पो त। हेर त, त आफै सोच त, भोलिका
होइन, तपाईँको कुरा सुनेर खै मेरो दिमाग खुस्किन आँट्यो कि तपाईँ खुस्किन आँट्यो, म त केही सोच्नै सक्दिनँ।
दिनका कुरा।
भात खानु बिर्सिनुहुन्छ कि यस्तो कुरा गर्नलाई?
लु पस्की, लु पस्की, लु खाना पस्की त्यसो भने। तर एउटा कुरो सम्झना राखेस् बुहारी तैँले। अब हेर त, तँलाई यहाँ घरमा कति चाहिँ गाह्रो छ काम, सबै काम तैँले आफै भ्याउनुपर्छ। तेरै लागि तेरै सुविधाको लागि पनि मैले अर्की भित्र्याउँछु, यहाँ घरमा ल्याउँछु भनेको हो। अब के भन्छ यस्ता तैँले?
के भन्ने हो र भने म त भात खान पनि नदिउँ नदिउँ जस्तो लाग्छ बेला बेला त।
यसो तातो पानी तताएर दिने पनि हुन्थे म दुख बिमार हुँदा।
त्यही त नि, मैले खाना दिएको छैन, हुन्छ हुन्छ लिएर आएदेखि हुन्छ, लगेर गएर किन नखा? म त भात सात दिन्न यस्तै कुरा गरिरहने हो भने झन् ससुरा भोग्ला होला, भात खानु चिया खानु जति भन्यो त्यति झन् कुरा त बटारिया बटारिया गरेछन् गरेछन् सधैँ।
अब
यस्तो कुरा गरेदेखि म भात सात दिन्न, पर्दैन। को कोले दिन्छन् तातो पानी, को कोले दिन्छन् भात, गएदेखि हुन्छ।
नदे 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 के हुन्छ र? यस्तै हुन्छ र मैले अर्की ल्याउँछु भनेको। तँ त दुई दिनको रामछाया मात्रै होस्, कति मुखाले छस् भन्ने कुरा मलाई थाहा छ नि, सबै मैले यहाँ गुनेर राखेको थिएँ। मैले अर्की ल्याउँछु भनेको कारण यही हो। तैँले दिनु पर्दैन, तैँले दिनु पर्दैन, मलाई त्यही आउने सासूले मलाई अब पकाएर दिन्छ। त यही कुरा त मैले झलझली देखेको थिएँ मैले त।
हो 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 हो, दिँदा पनि दिन्न
तैँले मलाई दिइरहनु पर्दैन, दिनु पर्दैन तैँले मलाई। त कतिसम्मको चण्डालिनी छस् भन्ने कुरा त मलाई पनि राम्रोसँग थाहा थियो।
म चण्डाली अझ यो उमेरमा नहुने नहुने कुरा गर्ने चाहिँ आफै होला नि चण्डाल।
अझै त गरेर खाइरहेको छु र पनि यस्तो वचन लाउँछस्, भोलि दिन झन् कसो गर्लिस् भनेर मैले अर्को ल्याउन खोजेको कारण त्यो हो।
मलाई के चण्डाल्ने भने ल्याए हुन्छ क्या, दुई चारवटी लाइन लाएर ल्याएदेखि हुन्छ,
नदे तेरो एक मुठी भास म एक दिन दुई दिन खाना नपाउँदा मर्दिनँ। जहिले जहिले आउँछ त्यो त्यतिखेर मलाई पकाएर दिन्छ।
नमरे के त। ल हुन्छ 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 हुन्छ, जहिले आउँछ त्यही पकाएर दिँदाखेरि हुन्छ अरे, दिन्छु भन्यो।
त बाठी, त बाठी अलिअलि कि छेस्, त मापाकी, त बाठी कम्ती छेस् चण्डाली।
यस्तालाई कसरी पाल्ने क्या मर्ने बेलासम्म?
त
ल्यायो ल्यायो जेसी गरोस्।
तैँले पालेको छस् कि मैले पालेको छु? मेरो छोराले पालेको छ तँलाई। दिनरात घरमा हड्डी घोटेर खाना पाकिसकेपछि खुसी हुन्छेस् त। दारे अलिअलि कि छेस्।
अहिले मलाई 12 थोक नाम राख्ने होइन है, दारे सारे भनेर। यस्तो बटारिया किन यस्तो भए हुन् क्या मर्ने बेला, किन यस्ता भए हुन्? गोरु बुढो भएदेखि भिर खोल्छ, मान्छे बुढो भएदेखि न्यु खोज्छ भन्थे, त्यही त्यसै भएर न्यु खोजे हो कि है। खाने बेलामा कराउनै पर्ने जहिले पनि।
कति गर्मी भएको, कति गर्मी भएको, अब के गर्नु, गर्मी भयो भनेर घाँस नकाटेर भएन, त्यति खाँदै गर्लान्, घर गएर यसो के खाएर आएर फेरि आउनु पर्ला गोठमा। दिदी कता हिँड्नु भएको रिसाको अनुहार अँधेरो पारेर?
रिसाउनु परिहाल्यो नि बेला बेला, ससुरा बा छन् नि, रिसाउनु रिस उठाउने। गोठा गएर
अलिकति घाँस काटेर अनि गोठमा हालेर आएको। अनि किन ससुराबाले के गर्नुभयो र?
ए
कति फेरि कति हँसिलो पारेर हिँड्नु भएको छ, मुखै खुसी भएर हिँड्नु भएको छ।
त्यही हँसिलो रसिलो भएर त बेला बेलामा जोक चल्छ त मलाई पनि।
अनि अघि मैले घाँस काट्दाखेरि त भेटिया थियो, अनि कति खुसी भएर कति मुखै हँसिलो पारेर हो नानी भनेर हिँड्नु भएको थियो।
अब यो उमेरमा आएर ल्याउँछन् रे, तँलाई सासूको न्यार्सो आयो होला ल्याइदिन्छु, यस्तो उस्तो कुरा गर्छन्। अब यो उमेरमा को आउने हो कुनी, हुन त ल्याए पनि ल्याउन्, म त भित्राइदिन्छु, आनन्द हुन्छ, भित्र्याउँछन् बस्छन्। आफ्नै बुढोले ल्याए त केही भन्न भएको छैन, अब ससुराले ल्यायो भनेर मैले के गर्ने हो र, ल्याउँछन् भित्र्याउँछन् बस्छन्। अनि कति भइसक्यो त बहिनी, एक वर्ष जस्तै भइसक्यो, यतैतिर देख्छु जहिले।
किन घर नगएकी हो र?
मैले त छोडिदिइसक्यो दिदी। मैले त त्यस्तो जाँड खाने, रक्सी खाने, काम फिटिक नगर्ने, अनि जहिले कुट्ने पिट्ने गर्थेँ, मैले त छोड्दै हिँडिदिएको।
ए छोडिदिएकै पो हो? हो, त्यस्तासित त बस्ने पनि होइन। त्यस्ता मान्छेले त कुन दिन पक्लक्क मार्दिन नि सक्छ, के भर हुन्छ। हो ठिकै गरिछौ।
ए अब के गर्नु त, अब त्यहाँ गएर त्यतिकै त्यहाँ बसेर त्यतिकै आफ्नो ज्यान फाल्नुभन्दा त बरु माइत आयो, दुई चार डोको घाँस काटेर यसो वस्तुलाई दिएर।
हुन त सधैँ माइतमा बसेर नि के होला र बाबै, हुन त के गर्ने,
अब हुन त केही नै हुन्न नि, हुन्छ नि, किन हुन्न र दिदी। अब घर बिग्रेर माइत आएर बस्ने मान्छेले दुनियाँले नि कुरा काट्ने रहेछ, दाइ भाउजूले पनि नराम्रो सोच्ने अलि
त्यो त त्यही हो क्या। सधैँ त माइत पनि 2-4 दिन हो क्या राम्रो हुन त।
हो नि दिदी। अब जानु ठाउँ कहाँ छ के, अब त्यही घर भनेर बिहे गरेर दिएको घरै त्यस्तो भएपछि अनि जाने ठाउँ कहाँ छ र, माइत आएर बस्नु पर्यो।
त्यही हो त्यही हो, कि जन्म घर कि कर्म घर भन्छन्। अब घरमा पनि बस्न सकिनँ च्याउ, मैले त के भन्ने हो र।
ए भनेपछि दिदी मेरो कुरा छोडिदिनु न, ससुराबाले सासु आमालाई बिहा गरेर ल्याउनु भयो भने त नि तपाईँ खुसी हुन्छ?
अब म किन रिसाउने हो र त, अब ल्याए नि ल्याउनु भनिदिएको छु क्या मैले।
ए
तिम्रो पनि भर्खरको उमेर छ, यत्तिकै त कसरी हो, तिमी त सानै छेउ त नि। अब न छोराछोरी पाकी छौ, बरु तिमीले पनि यसो सोचेदेखि हुन्छ क्या बेलैमा। अब माइत बसेर नि साध्य चाहिँ लाग्दैन बाबै, भनेको थियो भनिदेऊ फेरि पछि तिमीलाई होइन, दिदीले भने बेलामा जान पायो भने
अब मनले त मनले मात्रै सोचेर भएन। अब घर बिग्रेर बसेको मान्छेलाई म लान्छु तिमीलाई भनेर आउने मान्छे चाहिँ को होला र? त्यही भएर त्यो बारेमा चाहिँ
होइन, आफू जस्तै हुन्छन् नि त दुःख पाएका।
साँच्ची दिदी, तपाईँको ससुराले चाहिँ जाँड रक्सी खान्छन् कि खान्नन्?
त्यो त खाँदैनन्, जाँड रक्सी त के खैनी पनि खाएको छैनन् अहिलेसम्म, खाँदैनन्, के पनि खाँदैन, खाएको छैनन्,
ए त्यसो भए त राम्रै भइहाल्छ नि, राम्रै भएको नि त त्यसो भए।
त्यस्तो त खाँदैनन्। त्यही बेला बेला उमेर गइसक्यो, 80 वर्ष कटिसके, अब 82 लाग्ने बेला भइसके। त्यही कहिलेकाहीँ अब बुढा भएपछि त्यस्तै हो नि, कहिलेकाहीँ त कुरो त्यस्तै गर्छन् नि
बुढो भएर त्यस्तो कुरा गर्नुभएको होइन के दिदी, त्यही अब मनले आँटेर अझै मेरो बल छ भनेर सोचेर त अर्को ल्याउन खोज्नु भएको होला नि।
है। त्यही हो कि हुन त पहिल्यैदेखि निरोगी क्या, ऊ बेला पानी खाएका बलिया, अहिलेसम्म ठम ठम हिँड्ने, दाँत मुखैभरि छ, दाँत पनि झरे छैन
बरु हाम्रो झार्लो जस्तो भइसक्यो यत्रै उमेरमा है।
हो नि। त्यस्ता छन् क्या ससुरा चाहिँ।
राम्रो दिदी, अब राम्रो, एकदमै राम्रो हो। अब के भन्नु र, यो बे भन्ने कुरा पनि उमेरले छेक्दो रहन्छ है दिदी।
अनि कहाँ उमेरले छेक्छ त बिहे त, अब सुनिरहेकै कुरा हो, देखिरहेकै कुरा पनि हो। अब कस्तो कस्तो मान्छेले बिहा गर्यो भनेका छन्, हामीभन्दा बुढी बुढीले पनि बिहा गर्यो भन्छन्। अब तिमीलाई त्यो अब हामी जस्तो मान्छेलाई भर्खरको केटाले लग्यो भन्छन्। अब आफूभन्दा पाको उमेरको भए पनि अब बिहे ओर्नै पर्यो। अब यस्तै हो क्या बिहे चाहिँ, त्यो लेखिया कुरो मेटिने होइन, जस्तो लेखा छ त्यस्तै हुन्छ।
हो रहेछ दिदी। ल अब म नि छुट्टिने बेला भयो, हजुर कता हिँड्नु भयो? जानु म।
म त्यही परसम्म जाऊँ भनेर एकछिन घरमा बसिरह्यो, झ्याउ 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 ससुरो साँप बोल्यो, मन अलिकति ऊ हुन्छ, तिमीलाई भेटेँ अलिकति कुरा गरेँ है।
ए
ल ल जाऊ ल
त्यस्तै हो दिदी, म नि भोक लाग्यो, घरमा भाउजूले भात पकाएको छ कि छैन, नभए त पकाएर खाएर फेरि घाँस खान जानुपर्छ।
ल ल ल ल ल ल जाऊ जाऊ।
हस् दिदी बिस्तारै।
हाम्रो ससुरो त्यो उमेरमा बिहा गर्ने भनेर चम्किन्छन् त, यतिको उमेरको मान्छे फेरि यसरी बसिरहन्, कसले लान्छ र भनेर हाम्रो ससुरोसित चाहिँ फेरि को आउँछ भनेर हो, ल्याउँछु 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 भनेर चमक चमक के गर्ने।
भनेपछि बुहारी चाहिँ पनि मान्ने नै रहेछन्, ससुराले बिहा गरेर ल्यायो भने म खुसी हुन्छु जस्तो कुरा गर्नुभयो। के गर्नु, फेरि कुरा त गर्यो, फेरि ससुरा चाहिँसँग भेटेर मै बिहा गर्छु भनौँ भने नि फेरि तिमी पो आउने रहेछ, त्यही भएर सोधे रहेछ भन्ने त भन्ने हो कि, त्यस्तो त भन्नुहुन्न। अब धेरै कुरा काटेर बसेर भएन।
हजुर आमा, हजुर, घाँस काटेर आइसकेर घर हिँडेको। होइन होइन, मैले त काटेर सकेर गोठमा राखेर आएको, अब घर हिँडेको, भात खान जान्छु भोक लाग्यो भनेर। हस् आमा हस्।
अघि निदाउने मान्छे यसले मेरो यो मन खराब गरिदिएर ननिन्द्रा लाग्छ। एक्लै सुतेको पनि आज 30-35 वर्ष भइसक्यो यो खाटमा, रित्तो खाटमा सुतेको। र यसो साथी पनि हुन्थ्यो, दुःखका कुरा यसो दुःख बिसाउने नै हुन्थ्यो भनेर ल्याउन खोजेको। आमै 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 आमै, उसकै कमाइ खाएर बसेको छ जस्तो गरिरहेछ है। मेरै छोराको कमाइ खाएको छ नि, त्यसले यसो अधीन गरेर खटाएर हुन्छ मलाई, खानै दिन्न बस्नै दिन्न भनिदिरहेछ है। त्यसलाई चाहिँ निकाल्छु यो घरबाट म। के भन्दो रहेछ छोराले भनोस्, म पनि सुन्छु नि के भन्दो रहेछ। यो दारेलाई म यसैलाई चाहिँ निकाल्छु, खाना दिन्न पो भनिदिरहेछ है। अब त्यसले मलाई दिनुपर्छ र दिन्छ, मेरी श्रीमती ल्याएपछि उसैले पकाएर दिन्छ। अनि देख्छ यसको सेखी झार्नलाई पनि मैले अर्की नल्याइ भएन। झन् त्यति राम्रो मुखले सल्लाह गरेको त बुहारी आइज आइज सल्लाह गर्नुपर्नेछ गरौँ भनेर सल्लाह गर्न खोजेको त आम्मै आम्मै आम्मै, मेरो कुरा त भुइँमा खस्न दिनँ है दिन पनि। यो डङ्किनी यो भूत जस्ती यो डङ्किनी थुप्रीले त के भनिदिरहेछ गरोस् त मसँग मुख जुधाएर बोल्ने भयो कि अहिले। यो दारे डङ्किनी हल्लिएको छ, यसको सेखी झार्नलाई पनि मैले नल्याइ भएको छैन। अब त पहिले पहिले त खडासिट गरेर पनि हेर्दिनँ थिएँ, अहिले सिधै मुख जुधाएर उम्रो ठडाएर बोल्ने भयो कि यो यसलाई लाकेछ। यसको मन मेरो आँट हिम्मत तागत
क्या ससुरो
कति रहेछ भनेको देख्छस् तँ। कुए जा उता जा, अगाडि किन आएको यहाँ?
के देख्छस्? किन जाने? त रातभरि नसुतिकन अब त खाना नि परेन, निन्द्रा लाग्न नि छोड्यो होइन?
अब त निन्द्रा लाग्ने पनि तैँले बनाउनु पर्यो नि, निन्द्रा सिन्द्रा कहाँ हटाइदिइहालिस्।
जाने नि त डुल्नलाई, दिनभरि डुलिया ठाउँतिर उता फलैँचातिर घुम्नलाई।
यो खाटमा सुतेको तैँले पनि देखिस् त कति वर्ष भयो एक्लै कक्रक्क परेर जाडोमा।
यहाँ सुत्न नसके जाने कुखुरा खोरतिर गएर सुत्ने। किन सुत्या त्यहाँ?
तँलाई चाहिँ लान्छु अब त कुखुरा खोरमा, कुखुरा खोरमा बसेर
किन लाने नि मलाई? को जान्छ र लाने?
रजाइ गरेर बसेकी छस्।
त रातभरि नि सुत्न दिने होइन?
मेरो कुरा त भुइँमा खस्न दिन्न है। अब एक वचन भन 10 वचन फर्काउँछ यो दारे।
अहिले मैले दारेर सारे भन्ने होइन है, मलाई जे पाए त्यही नाम राख्ने होइन।
तेरो कमाइ खाएको छुइनँ मैले, मेरै छोराको कमाइ खाएको छु। मेरो छोरा ल्याएर त आइस् नि त, तँ जस्ता
छोरो चाहिँ को हो र? मेरो पोइ होइन?
थुप्री त मेरो छोराले कति ल्याऊ लाइन लगाइदिन्छ।
किन नलाइदिने त? बाउ त यस्तो भएपछि न्यु खोज्या छ, न्यु खोज्या छ, अब त मर्न हो कि किन हो? मर्नै हो कि के हो? कालै आएको छ क्या हो अब त?
अब देख्छस् तैँले ससुराको हिम्मत आँट
मर्ने बेला मान्छे बौलाउँछ अरे क्या?
बल तागत बैंस कति रहेछ भनेको अब देख्छस् तैँले। ल्याउन मात्रै दिएन मेरी कान्छीलाई।
अनि किन नल्याएको त? अहिले गएर ल्याए पनि हुन्छ त, टपक्क टिपेर काँधमा बोकेर ल्याउने हो कि गोजीमा हालेर ल्याउने हो, केमा हालेर ल्याउने हो? लिएर आए भइहाल्यो नि त।
उता जा है, मैले भन्दैछु अहिले तँलाई झट्टी हान्नु नपरोस्। मैले
भयो त करार ल, खाने बेला त्यस्तै कराउने रिसाहा, फेरि सुत्ने बेला पनि के सुत्न नदिने त? वल्लो घर पल्लो घर मान्छेले सुन्यो भने के भन्छ? कराउँदिनँ भने पनि कराउनै परेछ। अब चुप्प लाएर सुत्ने फेरि त्यहाँ, नभएदेखि निस्केर जाने।
तैँ कराएकी छस्, म कराएको छुइनँ।
म कहिले कराएँ?
पल्लो घर पल्लो घरले सुन्छन् भने लाज भयो त स्याउस्याउ गरेर बोलिहाल्थिस् नि। सात गाउँ थर्किने गरी तेरो मुख च्यातेर बोल्छस्, अझै कराउँछस् त्यहाँ जा दारुलाई जस्तो गरेर हेर्छस् तेरो त
चुप लाएर बस्ने मैले भनिदिएको छु, बस्न जाने उतातिर।
फोरो कोदालो जस्तो दाँत फिजाएर देखाउँछस् यहाँ अगाडि आएर, कोदालो जस्तो दाँत तेरो,
आफ्नै राम्रो छ नि, कति नै राम्रो भएको जस्तो, राम्रो दाँत भएको अब ल्याउने होला नि त, टिलिक्क टल्क्या।
कोदालो जस्तो दाँत फर्काउँदै बोलिदिरहेछ है।
12 थोक नाम राख, कहिले दारे भने, कहिले थुप्री भने, कहिले डङ्कनी भनेछ, कहिले के के भनेछ। मलाई नाम राख्ने होइन धेरै थोक।
मलाई त्यति सल्लाह तँसँग गर्ने बित्तिकै राम्रो सल्लाह दिएको थियो भने तँलाई म हातैमा नचाउँथेँ। कसैसँग वचन लाइस् कतिसम्म गरिस्,
अब सल्लाह पनि राम्रो सल्लाह दिए भए पो दिने त, के सल्लाह गरेको छ त्यस्तो?
तँलाई क्रिम पाउडर लाएर राम्रो बनाएर देखाउनु पर्ने होला सल्लाह। यहाँ सुन है प्याक्ची, यहाँ सुनेर जा।
के सुन्न पर्यो फेरि?
अब यहाँ अर्की कान्छी सासू आउँदैछ, अब आएपछि यहाँ अब साँघुरो हुन्छ, खसाखुसु के के बोलिन्छ के गरिन्छ। अर्को वर्षदेखि अब देवर देवरानी नि होला नि, घर साँघुरो हुन्छ। जा त्यो बाख्राको खोरमा सुत कि त अर्को टहर हालेर बस, म बाख्रा ती सुचेस् भने बाख्रा निकालेर म बाहिर लगाइदिन्छु, त खरक्क त्यति गरेर सुत, यहाँ बस्न पाउँदिनस्। आफ्नै कोठामा गएर बस्छस् कि उता गएर बस्छस्, यहाँ बढी बढी बोल्दिनँ, बोल्न पाउँदिनँ, जा सरक्क।
जान्छु क्या, जान्छु जान्छु जान्छु। पहिला ल्याएर देखाउने नि, पहिला ल्याउने, म कान काटेर बरु यहाँ राखिदिनु परे पनि राखिदिन्छु, कुखुरा खोरा बाख्रा खोरा जहाँ जहाँ बस्नु परे पनि बसिदिन्छु।
तँलाई
पहिला पाउर देखाउने क्या, ल्याएर देखाउने, कुन चाहिँ आउँदो रहेछ हेरौँला, म पनि हेरौँला, यो दुईटा आँखाले हेरौँला क्या, हेरौँला म पनि।
जा तेरो तेरो कान काटेर त पातामा राख्ने, तेरो जिब्रो थुतिदिन्छु म। अनि जा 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 जा
ल जे थुत्न पऱ्यो नि थुतौँला। अलक्षिणाको होइन भए ससुरो भन्न पनि अब त मलाई त लाज लागिसक्यो भने।
बाठी हुन्छेस्, डङ्किनी बाठी हुन्छेस्, भोक न तिर्खा न निन्द्रा न पारी है पार्न पनि मलाई त।
ल्याउँछु अरे, ल्याओस् न मात्रै, म त कान मात्रै काट्ने होइन, नाक पनि काटेर पातमा राखिदिन्छु म त। कति नै ल्याउने जस्तो त त त त त त आफै भतभताउने। अझ मलाई निस्किएर जा अरे बाख्रा खोरा कुखुरा खोरा बस्नलाई, बाख्रा खोरा जा अरे।
त्यो बोलेको सुनौ त, त्यहाँ त्यो मुखसुक आएर च्यातिदिन्छु तेरो म हँसिया हालेर।
यस्तो ससुरो पनि हुँदो रहेछ है त, किन यस्तरी बौला हो बाबा? छोरालाई बोलाएर उपचार गर्न लानुपर्छ क्या, साह्रै नै भयो अब त। अब त रातभरि पनि नसुती कराउन पो थाले त। धेरै भतभताएर बस्ने होइन है धेरै।
पर्ख पर्ख, यो हात म तान्छु तिमीलाई। ल घरलाई बाई गर्दै एकचोटि अब। ल ल हिँड ल। अब मनमा त्यस्तो केही फिक्री त लागेको छैन नि, मनमा त्यसो केही पिर त लागेको छैन नि, बागमाइती छोड्नु पर्यो, उतातिर पनि त्याग्नु पर्यो भनेर। आखिरी के भएको छ त? म पनि हेर्दा मात्रै बुढो देखिएको हो, मन बुढो भएको छैन। बल तागत त अझै कति छ मसँग। मैले एक दुईजनालाई मेरो घर गाउँमा टोलमा एक दुईजनालाई सेखी पनि झार्नु थियो। खै यो पक्रा त यो मेरै यो छैन भने त रिङ्गट चला धन धर खरिन्छु। बिग्रेको खै अलिकति बिग्रेछ, खै त कता यो, खै यी खसे निक्ल्यो त। ल अलिक मिलाइदिन्छु खै, आ गर देखाउनु छ मैले एक दुईजनालाई, सेखी नझारी भएको छैन मैले। ल ल म बरु यो होला त फेरि भित्रै।
यो पनि लाउनुपर्छ कि?
ल ल हाल्यो। ल सिन्दुरमा आँखा लाग्छन् खै। त्यो अब मन्दिरको बालाई कति देऊ पैसा? 5 रुपियाँ दिएको भए पनि हुन्थ्यो।
कहाँ 5 रुपियाँ हुनु,
कति देऊ?
5000 दिएको नि।
त्यत्रो किन दिएको त?
कहाँ त्यति दिँदा त अझ पुगेन भन्दै हुनुहुन्थ्यो।
त्यो मेरी अरू त गाउँको त के कुरा गर्नु र, मेरो एउटी बुहारी छे, त्यसले सासू ल्याउनु सासू ल्याउनु, सासूलाई हेर्न मन छ। जेठी सासू बितेर गए पनि कान्छी सासू ल्याउनु भनेर अलिअलि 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 गरेर त्यसैको जोडजामले त्यसैले हतै गरेकोले मैले पनि तिमीसँग बिहा गर्नलाई बाध्य भएँ।
अब भइहाल्यो नि त नि।
तीमाथि मलाई पनि रहर त थियो, यसो गरेर खाएदेखि टन्नै छ, आँखाले भ्याउन्जेलसम्म खेतबारी छ, हलीकोठाला नोकर चाकर राखेर खाने जग्गा छ नि छैन त। अब मेरो छोरो एउटा विदेशमा छ, छोरा भने पनि त्यही हो, छोरी भने पनि त्यही हो। त्यो जन्मिने बित्तिकै मेरी पहिलेकी बितेर गइहाली। त्यो पहिलेकी त अब हाँस्न बोल्न पनि पाइएन। उहिलेका मान्छेसँग अब हाम्रो पालामा त जिस्किने हाँस्ने नकल जकल गरेर हिँड्ने जमाना पनि थिएन। यसरी सिधा अनुहार हेरेर नै बोल्न पाइएन तिमीले र मैले जस्तो। अब त यो जमानाका त तिमी हौ, तिम्रै लै लैमा अब चाहिँ म मुख हेरेर मजाले बोल्छु। अनि
अब त पहिलाको कुरा छोडिदिनु न, हाम्रो कुरा गर्नुपर्छ। बुहारी पनि कति खुसी होला नि सासु आइपुग्यो भनेर
खुसी त्यसले पो अब दियो कलश गेटमा राखी कि राखिन, दुईपट्टि गाग्रीमा फुलसुल लगाएर राखी कि राखिन
भनेर आउनु भयो होला नि त नि।
भनेको थिएँ। भन्न त के गरी बिर्सिन्छ, बिर्सेर खर निधाएर बसेकी पो छ कि
होइन, ब्याग त म बोक्थ्यो नि त नि,
बोक्ने होइन, मै बोक्छु, गाह्रो हुन्छ तिमीलाई। तिमीले अहिले जस्तो गरेर माया दया गरेर लिएर आउनुभएको छ हातमा डोर्याएर, सदाभरि सधैँ दिन तपाईँको सासरा पनि त्यसरी नै राख्नु है भनेर भन, त्यसरी नै पनि गर्छु। नयाँ हुन्छ नौ पुला घाँस, पुरानो भएपछि जगटाको नाच चाहिँ नगर्नु भनेर भन्छौ भने त्यो पनि गर्छु। त्यो पनि म, अनि तिमीले त्यसो भन्छौ भने त्यो पनि म नगरौँला। लु आऊ न, यही हो, यही हो।
त्यस्तो कुरा चाहिँ नगर्नु न।
लु अब पख है, गेट। ल खै कहाँ गई त बुहारी? ए बुहारी, बुहारी, ओइ बुहारी, यहाँ आइज आइज।
खेल खेल भने थिएँ त मैले त, साँच्ची नै पो लिएर आएछ। कहाँबाट उठाएर ल्याए यस्तो सानी दुई बित्ता कि छ? को हो त यस्तो? म त जिस्केर भने त ब्याग पनि आफै बोके। यस्तो विधि इस्टिमेट गरिसकेर छ।
ल आऊ।
को हो फेरि यति सानी कहाँबाट लिएर? के बेहुली माग्न जाँदाखेरि बेहुलीको छोरी उठाएर ल्यायो क्या?
के भन्छस् हौ तैँले, के बोले कि त्यस्तो? तेरी सासू सासू भनेपछि हुरुक्क हुने मान्छे, तेरो पनि न्यास्रो अब मेटिने भयो। न्यास्रो मान्थे जहिले तैँले सासू चाहियो भनेर, ए सासू ल्याइदिएँ मैले। अब हेर्दै जा अब कस्तो कस्तो हुन्छ
ल्याउनु भएछ,
ससुरा र सासूको चलखेल, अब कस्तो हुँदो रहेछ अब देख्छेस् अनि। लु अब त्यो कलश ठिक पारिस् होला नि, भित्री लु
देखिहाल्यो नि। भित्राउनु परेको छैन मैले कसैले। ऊ उहाँ बाख्रा खोरा लगाएर भित्र आएदेखि हुन्छ। यो घरमा त म त पस्न पनि दिन्न, मेरो घर भित्राउनु पनि दिन्न म त। भित्राउनु परेको छैन मलाई। मर्ने बेलामा हरियो काँक्रो के के न गर्ने भनेर फेरि तेरो सासु
यहाँ आइज त, यहाँ आइज बुहारी, यहाँ आइज।
किन आउनु फेरि? मेरो हात किन समाते? उतैतिर समाउनु नि हात।
अनि यस्तो कुरा किन गर्छेस् हँ? ऊ पनि अब नयाँ मान्छे, नयाँ नौतुलो, अब कुरो उसको मनमा पनि कस्तो लाग्छ तैँले यस्तो कुरा गरिदिएपछि। अब तैँले पनि रहर गरिस्, सासू भन्न पाए पनि कस्तो हुन्थ्यो भनेर हत्या गरिस्। मेरो पनि अब बल तागत बैंस अझै पनि छँदैछ। अनि बा तेरो देवर नन्द पो आउने हुन् कि, ऊ त अझै 25-26 वर्षकी मान्छे, अनि त्यस्तो नभन्दैन। तैँले पनि रहर गरिस् कति र ल्याएको त हो नि। बरु जे जस्तो भए पनि अब भित्र्याउने काम गर, यसो उहाँको पनि मुख हेर।
24 25 26 वर्ष भनेर के गर्नु? हेर्दाखेरि 14-15 वर्षको जति छ। फेरि बाल विवाह गरे भनेर कोद्देला नि जेलतिर।
तैँले
जो पाए त्यही ल्याउनु हुँदैन भन्दाखेरि म लिएर छ
गुम्टो ओढेर त्यो सानै देखेर मात्रै हुन्छ, यसो गुम्टो खोलेर पनि हेर्न, अनि कत्री रहेछ थाहा हुन्छ।
परेको छैन, आफैले हेरे भइहाल्यो, म किन हेरेर नि अर्का।
त्यसरी नभाँच्न मन, किन मन भाँच?
ल ल ल भयो भयो क्या भयो, अब धेरै कुरा यहाँ उभिरहन पर्दैन।
लौ त नि, लौ त नि, अब भित्र नै काम गर। जे जस्तो भए पनि ससुरा बाको मर्म बुझ्यौ, कति मनकारी छेउ बुहारी तिमी। लु जाऊ, लु जाऊ, यसो उसो
अब भित्र्याउन त पर्यो नि, अब के गर्ने?
यसो उसो गरेर भित्रै हाल।
ल ल ल,
ल आऊ आमै, आऊ बाबा आऊ। फुलको थुङ्गो, गुलाबको फुलको थुङ्गो जस्ती छिन्, कोपिलै छिन् अहिले त। फक्रिँदा झन् कस्ती हौली, कोपिलामा त यस्तै छौ। लु लु यहाँनिर लु लु लिएर आऊ छिटो। लठी नटेकी त एकछिन अडिन सक्दिनँ।
लिएर आएँ लिएर आएँ।
ल
ल
ल अब आशिक पनि देऊ।
ल, अब मेरो ससुरासित आउनुभयो, सासु आमा सानी रहेछ, रिस उठ्यो भने मैले नि टपक्क टिपेर फाल्दिनँ नि सक्ने, ठिकै भए। ल यही होइन, अरू के के गर्नु पर्यो मैले? ल भयो, अब आयो हुन्छ, भित्रदेखि हुन्छ, अरू के गर्नु पर्यो रे यहाँभन्दा?
पर्ख पर्ख एकछिन पर्ख। मै ल लु पख पख, लु लु दाहिने खुट्टा यहाँ टेक। धानको थुप्रो पनि छैन, फुल अक्षता पनि छैन, दियो पनि छैन। लु यहाँ राख दाहिने खुट्टा अनि पस्नु भित्र। ल राख च्याप्प टेक।
होइन, पतिदेवको हातमा त टेक्दिनँ, पाप लाग्छ, बरु म आफै हिँड्छु।
होइन, यो बोली त कहाँ कहाँ सुने जस्तो लाग्छ त, चिनिया चिनिया जस्तो लाग्छ त यो। म कस्तो आवाजै। सासु आमा, ए च्याङखुरी सरिते पो रहेछ, मेरो सासु भन्न आएकी त। हेर हेर, काहीँ नपारे यस्ता पितृबासी त बासी त। म त को कोना ल्यायो, ससुरोले को कोना ल्यायो भने त।
भित्र आउँछ तैँले भन्नु भने कि त यस्तै गर्ने तैँले विचार जे जस्तो भए पनि अब सासु हो, विचार नहेर्न गरिब दुखी भनेर कोही छैन भनेर।
अनि यो च्याखुरीलाई मैले सासु भन्नु पर्ने?
लु तैँले पर्दैन भित्र आउनु, छोड त उतै जा।
म त भन्दिनँ सासु।
लु हिँड, यही हो हाम्रो कोठो बिचको, यही हो। लु बस लु, कसैको डर मान्नु पर्दैन।
को कोना लिएर आयो भने त। यो च्याङखुरी यो सरिते हेर, अस्ति बाटोमा त कुरा गरेको थिएँ मलाई, ससुराले जाँड रक्सी खान्छन् कि खाँदैनन् भनेपछि।
अँ साथी, हजुर जाँड रक्सी त खानुहुन्न है?
खान्न, जाँड रक्सी त खान्न, उहिले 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 नै यसो अलिअलि खाएको थिएँ, त्यहाँबाट कति वर्ष भयो जाँड रक्सी त मुखैमा हालेको छुइनँ। र किन सोध्यौ यो जाँड रक्सी खाने कुरो चाहिँ?
किन सोध्नु नि, मेरो पहिलोकोले खाएर कुट्ने पिट्ने गर्थ्यो, त्यही भएर सोधेको हजुरसँग।
ए अगुल्टाले हानेको कुकुर बिजुली चाहन तर्सिन्छ भन्थे, त्यस्तै सोच्यौ मलाई। म खाँदिनँ खाँदिनँ, के खान्थेँ म? त्यो तिम्रो पहिलेको लोग्ने जस्तो मात्रै हो त म। म त नाम पनि लिँदाखेरि त मलाई एलर्जी भएर आउँछ, खाँदिनँ म।
अँ त्यही भएर
पिर नल्याऊ,
हुन्छ।
अब अस्ति बाटोमा भेटे बेला पनि म तपाईँको ससुरोसितै बिहा गर्न पर्यो भनेर राम्ररी सल्लाह गरे भएदेखि अब मैले ल्याएर भित्राइदिन्थेँ। मेरो गहना सहना पनि अलि सबै लगिदिन्थेँ। हुन त ए नौगेडी त लगेर लगाइदिइसकेको रहेछ नि, झुम्का नौगेडी त
ए
सुटुक्क।
यो त उहाँको हो?
मेरै सम्पत्ति हो नि यो पनि, मेरै सम्पत्तिको हो यो पनि, अब मेरै सम्पत्तिको हो। यसले लगाएको जति सबै मेरै छ सम्पत्ति त हो नि, मैले नै कमाइदिएको थिएँ उसलाई पनि। लाउ पनि चिन्ता लिनु पर्दैन। अरू कहाँ छन् ले सबै लगाइदे।
के लगाइदिने हो र अब?
गहना सहना कतै के के छन्?
छैन अब अब हामी पनि त लाउनु पर्यो नि, पहिल्यै सल्लाह गर्ने होइन।
अब के थाहा त, अब के थाहा हुन्छ र दिदी?
दिदी होइन बुहारी भन्नुपर्छ।
अब त्यतिखेर के थाहा त बुहारी, थाहा भएको भए त भन्थ्यो नि। त्यतिखेर भन्न नि सकेन, उहाँले पनि अलि राम्ररी भन्नुभएको।
उतिनखेर चाहिँ कसरी पलायन भयो खै, पहिल्यैदेखिको रहेछ क्यारे साँठगाँठ त जस्तो लाग्यो मलाई त, सरसल्लाह त पुरानै होला।
अब जे हुनु
अब लगिदिइहाल्यो, झुम्का कानमा लगिदिइहाले रहेछ, नौगेडी लगाइदिइहाले रहेछ, अरू के लगाइदिनु पर्यो त, भइगयो नि।
अब जे हुनु भइगयो। अब कहाँ छिक्को नि के भन्छन्, कता उछिट्यो भन्दा आफ्नै भागामा भने जस्तो। अन्त जानुभन्दा हेर त यी रातिमा पनि बत्ती नबाल्नु पर्ने जस्तै उज्याली झरझरी परेकी छिन्।
हो, अब के गर्ने त, झरझरी नै छिने नि त पहिल्यैदेखिको।
अन्त यत्रो आफ्नो गाउँठाउँमा अन्त कसरी लग्नुभन्दा बरु आफैले घरमा भित्र्याउन पाइयो।
ल पाइयो पाइयो, भइगयो त भइगयो त, फेरि कता दौडियो होला। अनि अब सासू पनि कसरी भनिरहने, बहिनी भनेको तिमी भनेको, मलाई त अप्ठ्यारो लाग्छ धेरै जसो झुक्किएर। म त तिमी भन्न पनि सक्छु, रिसाउने चाहिँ होइन है फेरि, म सासू नै हो भनेर म त सम्मान गर्न चाहिँ सक्दिनँ।
भइहाल्यो नि त, मैले सम्मानै गर्नुपर्छ, तपाईँ नै भन्नु भनेर त छैन नि त, जे भन्दा पनि हुन्छ होइन। बुढो कतातिर जानुभयो?
जे भए पनि कति आत्तिया भने त्यो मर्ने बेला भए बुढा चाहिँ कहाँ जान्छन् र फेरि अहिले कहाँ जानुभयो कहाँ जानुभयो एकैछिनमा आइसक्यो नि।
लु जा उता त भित्र त कुनैतिर पसेर बस। आइ अब
अब बसिहाल्छु नि त, अब के गर्ने त,
अल्झाउन र डिस्टर्ब गर्न नआइज।
त्यो हातमा खै के लिएर खै
छैन केही पनि उता जा।
खै खै ए मेरो सिक्री फेरि होइन क्या, मान्छे यत्री छन् यत्रो गहना बोक्न पनि सक्दिनन् हो, धेरै नबोकाइदिनु, भारी भएर फेरि
लोकको अगाडि पनि अब
गहनाले थिचेर फेरि मर्लिन्।
लु ल यो सबै तिम्रै हो।
सबै तिम्रो त होइन क्या होइन, अब त्यो मेरो
यसो गर त
के गर्ने के भन्ने म त,
कता
खै हेरौँ, यो 100 मोहरको औँठी हो त्यो त मेरो, यो औँठी त मेरो हो।
लु 100 मर्को भए पनि 300 अमरको भए पनि त जा यहाँ डिस्टर्ब गर्न नआइज यहाँ।
अब त्यो त्यत्रो औँलामा ठिक हुन्छ त?
बाठी त मात्रै छेस बाठी। यसो गर त तिम्रो लु लाउ झरीझुट्ट लाउ। 100 मर्को र 50 मर्को भन्छ है, कहाँ लाउँछ।
यहाँ खाली नै छैन, यसमै राख्नु न।
लु ल्यो तिम्रै हातले फेरि फेरि लगाउनु, यो तिम्रै हो।
हुन्छ,
अब यो घर तिम्रै हो, यो जुत्तोको चाबीको जुत्तो तिम्रै हो, म तिम्रै हो, यो खेतबारी सबै तिम्रै हो। लु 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 राख लु। उ यहाँ बक्सा छ, त्यहाँ बक्सामा राख दराजमा।
अहिले राखौँला नि,
लु पिर नल्याऊ अब यस्तै हो, त्यसले कराई भनेर उसो गरी भनेर अब फुकाल्नु पर्दैन अहिले।
लुगा फेर्नुपर्ने।
यो 2 दिनसम्म त तिमी यत्तिकै बस्नुपर्छ, केही गर्नु हुँदैन। दाल भात पकाऊ म खान्छु, अनि यत्तिकै यो खोल्नु हुँदैन। यहाँ मान्छेको त ताती हुन्छ, लाइन लाग्छन् हेर्ने, आँगन भरिन्छ।
यो चाहिँ फुकाल्छु के, यो चाहिँ फुकालेर राख्छु,
यो गरगहना सबै त्यति चाहिँ फुकाल, अरू लाउ, अरू चाहिँ सबै लाउ।
यो चाहिँ यहीँ राख्छु।
यहाँ अब भतेर खुवाउन बाँकी नै छ जन्ते बाख्रो।
जेसुकै पकाएर खाएर मरे नि मरुन्, नखाइकन मरे नि मरुन्, म त सक्दिनँ। उस्तै पऱ्यो भने म यो घरमा भातै पकाएर खान दिन्न तिनीहरूलाई। मलाई अब बाख्रा खोरा गएर बस्ने, म तिनीहरूलाई चाहिँ बाख्रा खोरा पठाइदिन्छु, कुखुरा खोरा। म किन जाने हो? भएभरको गहना लगाइदिएछ त्यो यत्री दुई बित्ताकी त्यो च्याङ्खुरीलाई फेरि भएभरको लगेर लगाइदिए। हुन त त्यो मैले खोसु भनेदेखि त्यसलाई टपक्क टिपेर थेचारिदिन नि सक्छु, किन थेचारिदिनु, भर्खर भर्खर आएकी छे बिहा गरेर भनेर हो, जसरी लुटलाट गरिहाल्छु नि म पनि। म चाहिँ लाउन त सधैँ त के दिउँला र नि।
कसको फोन आयो? हेलो, को बोलेको? तपाईँ किन फोन गरेको मलाई?
म जहाँ भयो भने तिमीलाई के मतलब त? किन फोन गरेर किन? मैले त नम्बर फेरिसकेको थियो, यो नम्बर कसले दियो? तिम्रो माइतमा आएको? किन आएको त फेरि? त्यसरी कुटेर त्यसरी पिटेर भएभरको सामान खोसेर राखेर अहिले किन फोन गरेको? किन आएको मेरो माइतीमा? जाँड रक्सी सबै छोड्यो रे। अब छोडे भए त छोडेर चुप लाएर बस्नु नि त, मलाई किन फोन गर्नुपर्ने? मलाई लिन आएको हो? किन लिन आउनु पर्ने त? म त अब जान्न, म यता साथीको घरमा आएको थियो आज। फेरि पनि कुट्नको लागि फेरि तिमीलाई राम्रो गर्छु के के भनेर मलाई भन्ने, फेरि लगेपछि कुट्ने, जाँड खाने, रक्सी खाने, पैसा कमाउन नजान्ने, मेरो माइतबाट लगेको पैसाहरू पनि खोसेर खाने, त्यस्तो गर्नको लागि फेरि लिन आयो होला होइन? आउँदिनँ म त, खुरुक्कन फर्केर जा, अबदेखि मलाई फोन नगर।
खुसी त बोलेपछि।
ल ल ल, त्यसो हो भने त अबदेखि नकुट्ने, अबदेखि माया गर्छौ भने ठिकै छ नि त। अब म कतै गएको पनि छैन, कोहीसँग पहिला गएको पनि छैन। म त यहाँ साथीले आज एक दिन मेरो मम्मीहरू छैन, एक दिन साथी बस्यौँ न भनेर त्यही सिर्जनाले भनेको भएर यता आएर भर्खर त आएको। अब यतिखेर त के आउनु उसलाई एक्लै छोडेर? अब भोलि बिहानै आउँछु म, ल त्यहीँ बसिराख्नु। अहिले आउनलाई त अब रात परिसक्यो, यहाँ कसैले सुन्न सक्छ? ल भोलि बिहानै आउँछु म। ल लु लु राख्नु राख्नु राख्नु।
होइन ए सरिता बहिनी, ए सासु आमा के भोलि आउँछु भने कसलाई फोन गरे त्यस्तो? कहाँ जाने भोलि?
अब कहाँ जानु र? यहाँ त के को सासु आमा बरु बहिनी भन्नु न। अब त सहिनु गर्ने ऊ छैन अब त। अब पहिल्यैदेखि बहिनी, अहिले पनि बहिनी नै भन्नु न।
अब फेरि आजै साइनो फेरि फेरिसक्यो।
अब फेर्नु त परिगयो नि त नि। अब
कोसित बोले? खै ससुरा बा?
हावा खान जान्छु भनेर
ससुरा बाको ओछ्यानमा बसिछु। कहाँ हावा खाना गा? पिन्दै खाना गयो क्या हो?
के होइन कि अहिले त यहीँ बस्नु के। अब त बहिनी भन्नु, म दिदी भन्छु। यहाँ आउनु, यहाँ एउटा कुरा छ के।
के को कुरा फेरि?
के कुरा हुनु नि दिदी, अब अहिले भर्खरै फोन आएको, मेरो श्रीमानले के श्रीमानज्यूले फोन गर्नुभएछ। अब मैले जाँच छोड्यो, रक्सी छोड्यो, तिमीलाई कुट्दैन। अब पहिलो त मैले थाहा भएन, तिमीले घर छोडेकोदेखि मैले बल्ल मेरो आँखा खोल्यो भनेर मलाई फोन गर्नुभएछ। अनि मेरो माइतमा लिन आउनु भएर म नदेखेर मलाई फोन गरेर रुँदै हुनुहुन्छ। त्यही भएर अब म चाहिँ के गर्ने गर्ने एउटा सल्लाह आइडिया दिनु न।
अब के आइडिया दिने होला त्यसरी चाहिँ? अब यहाँ बिहा गरिसकेर भित्रिसकेर अनि फोन आएपछि त मैले बिहा गरिसकेँ भनिनौ? के के साथीको घर के के भनेर त्यही भएर हो।
अँ मैले त्यही भनेको, के गरौँ न त, भर्खर आज त आइरहेको छु दिदी, फेरि अलिकति 1-1.5 महिनाको दुईजोको भएको कि जस्तो पनि लागेको छ क्या यहाँ। त्यही भएर अब राम्रो गर्छु भनेपछि अनि के एउटा सल्लाह दिनु न हो दिदी। अब त दिदी बहिनी भन्नु के,
अब एक वर्ष भयो भने उता छोडेको आज यतातिर आछ, कस्तो एक डेढ महिना भयो त फेरि कसरी भयो त? खै कुरो पनि यो सासु आमाको के के हो म त केही बुझ्दिनँ। अब आफ्नै श्रीमान के हो पतिदेव हाम्रो ससुरोलाई चाहिँ सोध्नु के, अनि त्यहाँबाट जे जे गर्न मन लाग्छ त्यही त्यही गर। अनि यसरी चाहिँ आएर भित्रिसकेर अर्का घर आएर बिहा गरेर आएर त्यसरी भित्रिसकेर अनि त्यहाँबाट फेरि छोडेर जान पनि मिल्छ।
भर्खर त भित्रिया चाहिँ किन मिल्दैन त? अनि यस्तो बुढो ससुरासँग आएर बस्नु र तपाईँको त्यस्तो बुढो ससुरासँग बस्नु त
अनि बुढो भनेर देखाएको थिएनौ त? के आँखा देखाएको थियौ त? तन्नेरी देखेर?
देख्न त देख्या हो नि, देखेर के गर्नु त? जबरजस्ती तँलाई म बिहा गर्छु, तँलाई माया गर्छु भन्न थालिहाल्यो, त्यही पनि फेरि माइत बस्दा बस्दै अरूले कुरा काटेको देख्दा त अब किन माइत बस्नु, यस्तै बुढासँग भए पनि जानु पर्यो भनेर एक मन लिएर आएको। अहिले भर्खरै फोन आयो त मैले के गर्नु त? के आएर म कति दिन भएको छ र यहाँ भर्खर त भित्रिएको छु, जान के हुन्छ त?
ए ए त्यस्तो गरेर पाउने, आउने भित्रिने फेरि जाने, अनि फेरि जाँडखाँड कुट्यो भने फेरि यहाँ आउने। हँ
आउँदिनँ, अब त आउँदिनँ। तपाईँको ससुरा नि त्यस्तै होला, हावा खान जान्छु भनेर न जहाँ खान चाहिँ गएको हो कि के थाहा।
त्यो कुरा गरे हो यस्तो। कहाँ जाँड खान्छ हो हाम्रो ससुरो अब पिन्ना खाने बेला?
अब म त भोलि बिहानै जाने हो,
ए बिहानै जाने त्यसो भए।
अहिले त रात परिसक्यो त, के आधी बाटोसम्म पुऱ्याइदिनु नि त दिदी, म जान्छु।
अब म पुर्याइदिन जान्छु, सासूलाई पुर्याइदिनलाई गयो भनेर।
सासु नभन्नु भन्दैछु के,
ससुरालाई भन क्या, ससुरालाई भन पुर्याइदेऊ मलाई, मेरो पहिलाको पैको फोन आयो, अब म जान्छु पुर्याइदिनुहोस् भनेदेखि हुन्छ। घुम्टो लाउन पर्ने लुगा फेर्न
लाउँछु त 3 दिनसम्म नखोल्नु भनेर तपाईँकै ससुरा बुढा ससुरा बाले भन्नुभएको छ।
के मेरा ससुरा नि आफ्नै बुढो होला नि, के गर्ने हो? कस्तो लाज पच्या पच्या मान्छे हुन्छन् छि।
नकराउनु नकराउनु धेरै, अब म छोडेर गइहाल्छ, आनन्द हुन्छ।
त्यत्तिकै छोडेर जान्छ, मिल्दैन है, मिल्दैन त्यस्तो आउने जाने आउने जाने त्यस्तो चलन चाहिँ हाम्रो चाहिँ छैन। हामी त यस्तो मान्छे देखाए पनि छैन।
अनि के गर्नु त मैले, के गर्नु? आएको बेला म एक्लै आएको तपाईँको ससुरासँग कि तपाईँको ससुराले तपाईँलाई पनि लिएर जानु पर्यो मैले?
मलाई किन लाने? लगेदेखि आफ्नै पहिल्यै त्यो मेरो ससुरले लिएर जाने, म को जान्छ र लिएर जाने, मलाई किन लाने? के म जान्छ?
त्यही त, तिमी एकछिन भए पनि श्रीमती बनेर आयो, तिम्रो श्रीमान हो लिएर जा, म पाल्नु सक्दैन भन्न खोजे होला होइन?
अनि के गर्ने त? किन आए त?
किन ल्याएको त तिम्रो ससुराले? अब त के को तपाईँ तपाईँ भन्नु,
आउने बेला चाहिँ आउने आफै, अहिले चाहिँ एउटा
म आफै आएको हो र पछि पछि लाएर मैले भन्दैछु त।
ओढेर आएको घुम्टो खोल्न भ्याएको छैन, लुगा फेर्न पाएको छैन, जाने कुरा गरे।
3 दिनसम्म नखोल्नु, तिमी त रानी बनेर बस्नुपर्छ भनेर आफ्नै ससुराले भन्ने।
ल ल ल नखोल्नु नखोल्नु नखोल्नु, लाएरै बस्नु, रानी बन्नु, यहाँ रानी बन्यो अब अर्कैको रानी बन्न जानु, त्यही हो।
अब बन्न जान्छु त यही लाएर जान्छु म त, यही लाएर यस्तै गरेर जान्छु।
हुन्छ हुन्छ हुन्छ, जे जे लाएर गयो भने जाऊ, आफ्नै पहिल्यै सोधेर जाऊ, मलाई नसोध यहाँ।
अब सोध्नु त परेको नि, अब राति राति जाने कुरा भएन, कहाँ चाहिँ गएको होला के? उफ, आउँदैन त यतिखेरसम्म, रात परेको नि थाहा हुन्न के हो, कति खानु पर्ने त्यो हावा सुत्नुपर्छ भन्ने पनि थाहा छैन के हो।
दैलो पनि के साह्रो लगाइहालेको अहिले नै, साँझै नपरी। एकछिन बाहिर शीतलमा बस्नु भनेको अघि लु अलि पर उता तिमी सुत, म यता भित्तामा, तिमी म यता छेउमा सुत्छु, म गर्मी हुन्छ मलाई फेरि। लु अलि पर सर।
यहाँ भुइँमा सुत्नु, यहाँ ओछ्यान लाएर यहाँ सुत्नु, म यहाँ खाटमा सुत्छु,
किन अनि?
गर्मी हुन्छ। खोइ ओछ्याउनेहरू तन्नाहरू पनि केही छैन
आयो
होइन? किन के नबोल्नु भएको? हावा खान जान्छु भनेर पिन्टै खाएर आउनुभयो क्या हो? हो जस्तै छ, पहिलाको कस्तो त्यस्तै हो जस्तो छ।
आज बेहुली भित्रियाको दिन, बिहाको दिन पनि पऱ्यो, धेरै दिन भएको थियो नखाएको पनि तल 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 लाग्यो, खुसियाली जस्तो पनि लाग्यो। पछाडि गएर एक गिलास स्वाट्ट पारेको थाहा पाएँ कि क्या हो, छेउछेउ आएर सुँगे जस्तो गरेर बोल्दै थिएँ, त्यही कारणले पो होला तल सुत भनेको।
उताको मान्छे सुत्रेछ, यताको मान्छे बिहेको दिनै खएछ, बिग्रेछ। के गर्नु? धन्न फोन आएर ठिकै भयो। यस्तो बुढासँग बस्नुभन्दा त उताको सुत्रेपछि बिहानै उठेर उतैसँग जानु पर्ला, उताकोसँग भए त आफ्नो जोडा पनि मिल्ने। यस्तो बुढासँग आएर धन्न फसेन म, बुहारीले सबै कुरा थाहा भइसक्यो।
गएछ।
सासु आमा होइन के हो झोला सोला बोकेर त फेरि के गरे?
के गर्नु जान लागेको म?
अनि दुलहन फर्काउन जाँदा के ससुरा बाल लानु पर्दैन, एक्लै जाने?
दुलहन फर्काउनलाई जान लागेको होइन म त उही हिजो भनेन पुरानोसँग जान लागेको भनेर।
अनि ससुरासित भन्नुभयो त? भन्यौ त के भन्नुभयो भन्ने हो र? अब त जानै लाग्यो मान्छेलाई।
भन्नलाई त टाइम पनि हुनु पर्यो नि। खाँदिनँ, मेरो ससुराले त केही पनि खानुहुन्न, एकदम भगवान् चराउको भने होइन। बेलुकै टिल्ल खाएर आएर रहेछ, खाएर आएर खोइ भुइँमै ढल्केको देखाएको थियो, खोइ कता गयो थाहा छैन, भनिदिँदा हुन्छ। म हिँडेको
अब हाम्रो ससुराले कहिले खायो होला?
कहाँ जान आँटेको, कहाँ हिँडेको तिमी?
तपाईँलाई थाहा होला त कहाँ हिँडे के हुनु भनेर।
अनि म पनि जानु पर्दैन दुलहन फर्काउन त? रोटी पकाइदिन्थेँ बेलै भनेको भए, सेलरोटी यसो उसो अचार बिचार बनाइदिने, धुले अचार सँगै जान पाएको भए हुन्थ्यो। एउटा डोको सानो डोकोमा बोकाएर एकजना मान्छेलाई पनि लिएर जानु पाएको हुन्थ्यो भरिया। अनि किन स्वतः एक्लै हिँड्न आँटेकी त? म पनि त जान्छु नि त।
अब म त बस्दिनँ तपाईँसँग, म त जान लागेको पहिलाको बुढासँगै।
ल ल दुलहन फर्काउँदैमा डोको बोकाएर पठाउनु पर्दैन, सोह्र रातमा पठाउने, अहिले पठाउनु परेको छैन। उता डोको बोकाएर के के ल्याउने हो उतैबाट ल्याउने, जाने पछि पछि।
जानु परेको छैन। हिजो नै मैले त कहिले रक्सी खान्न, मैले त कहिले पनि थाहा छैन स्वाद केही पनि थाहा छैन भने मान्छे रक्सी खाएर आएर भुइँमा लडेर बस्या होइन। मलाई त उताको पहिलाको बुढा सुत्रिसक्यो रे, रक्सी सक्सी सबै छोडिसक्यो रे, फोन आएको थियो, यहाँ माइतमा आएर रुँदै बस्या रहेछ, त्यही भएर म त उतै जान लागेको।
ओ सुन्नुभयो?
अब मलाई नखोज्दा हुन्छ।
ल हेर,
सुन्नुभयो ससुराबा? ओ पुरानैसित जान्छु।
अनि तिमी किन दही चिउरे भयो कि?
दही जिउरे न दुई जिउरे मलाई थाहा छैन, तिमीले मन ल्याएर ल्यायो हो कि के गरेर ल्याएको? एक दिनमै तपाईँको टिपेर लिएर आए, अहिले आएर दही जिउरे दुई जिउरे भनेर हुन्छ? ओहो जान्छु
लु जा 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 जा
यस्तो भन्थे,
त, जा भनिराख्नु नि पर्दैन।
जा जा त।
एकछिन बस्ने होइन, मैले त अनुहार हेर्न पनि मन लागेन।
नहेर नि त, नहेर, कसले हेर हेर भनेको छ र?
हिजै बेलुकादेखि मैले त रिस उठिरह।
ए तेरो यस्तो पो थियो,
हिजो फोन आएको मैले सुनिरहेको थिएँ ससुराबा, यसको चर्तिकाला
भात चाख्न मात्रै आएको, एक चाक भात चाख्नलाई,
तिम्रो घरमा मैले भात सात खाएको थिएन, फुर्ती नगर्दा हुन्छ।
यस्ता मान्छेको भर हुँदैन भन्दाखेरि।
भात चाख्न पो भात चखुई गइहाल, त्यसमा आउनु पर्दैन, फर्केर जाइहाल।
डाँडाले आऊ आऊ घरले जाउ जाउ भन्ने उमेरमा अर्काको बुढीले टपक्क टिपेर लिएर अहिले अहिले देखि देखि भन्नाले यो लक्षण बुढाले त हो नि मलाई मन ल्याएर ल्याएको होला।
ओइ देखि देख्दो न यसरी कुरा गर्छ। मेरो ससुराले बाह्र थोक नभन्, कहाँ जाने हो गइहाल, तैँले बोलाएको छु गइहाल।
हो रहेछ, तिम्रो ससुरा हो नै गतिलो नै रहेछ। अब खोतै आउने होइन,
आउली गरी
तँ चाहिँ गतिलो रहेछस्, तँ चाहिँ
म किन गतिलो नभए भए त मेरो पहिले खोतै आउँथ्यो।
आ भएदेखि किन बसिरह जा।
त्यही त फोनमा हिजो बोलेको त सुने रहेछ त,
तेरो त मलाई अनुहार हेर्दा नि रिस उठिएको छ कि मलाई।
नहेर भन्दैछु नि त।
ए ससुरो बा के जानु पछि पछि के पठाइदिनु
जा जा जा, त कल्चौडी बस्नु पर्दैन मेरो घरमा, जा।
जे पाइ त्यो नबोला,
तँ जस्ता भुइँपट्टै म अरू पनि पाउँछु।
पाउँछ भन्दा लिएर आएर बस्यो भएको नि त।
भात चाख्न आँटिरहेको छु, एक चाक एक चाक
भात पनि खाएको छैन, केही पनि चाखेको छैन मैले।
स्वात्तै गएर जान आँटी अहिले।
त्यो खटिसटिङ एक राखिदिन्छु नि फेरि, जान्छु
जा जा त्यो
बोल्छ सधैँ यहाँ।
बोल्छु त।
मलाई लाठो लगाएर
अहिले ससुरो बुवाले नि मर्दै हिँड्नु नपरोस् नि फेरि।
यो मार त हेरौँ, तँलाई नै मारिदिन्छु मैले। बाँकी त्यही भएर मैले भने हो क्या, त्यही भएर मैले भने ए यस्तो गरी देख्नुभयो नि, हुँदैन बा हुँदैन बा भन्दाखेरि न तर तर कहाँ कहाँ गएर भने नलागेपछि यस्तो हुन्छ क्या। मर्ने बेलामा मान्छे बौलासी यस्तो हुन्छ। गई ठिकै भयो, मलाई त यो बस्दिनँ भन्ने नि थाहा थियो, आउँदैन गई आनन्द। एक दिनभन्दा मैले सासु बेहोर्न नि एक दिन पनि परेन, ढुक्कै भयो मलाई पनि।
के गर्नु त, मान्छे हेर्दा राम्रै थिए, तस्बिर जस्ती, फुलको थुङ्गा जस्ती थिए, काटेर चाख्न नमिल्दो रहेछ बुहारी।
मलाई
अब के गर्नु त अब, होस् अब मेरो अब कर्म नै यस्तै रहेछ र भनौँ न। अब
हो हो कर्म त्यस्तो होइन, बुद्धि चाहिँ त्यस्तो हो। मलाई त्यो ससुरा नै देख्दा रिस उठेको छ अहिले त।
मेरो बुहारीले त मलाई भनेकी रहेछ, नजानी भनेको त होइन रहेछ, नबिग्रिउन् नभत्किउन् भनेर भनेकी रहेछ नि बुहारी। अब माफ देऊ न त मलाई, के गर्नु?
एउटा कुरा त मलाई कस्तो अहिले पो झल्यास भयो ससुरा बा।
के कुरा झलस्सा भइस?
त्यो त सुन के त सुन गहना
ओहो मरिगएछ नि, अघि नै नि भन्नु पर्दैन थियो त, त्यतिखेरै खोसखास पारेर राख्नु पर्ने थियो नि त। सबै लगी त त्यत्रो 4-5 तोला गहना त।
4-5 तोला मात्रै छ र 8 तोला छ। मैले झन् त्यो नौगेडी त दिया रहेछ त्यहाँ, किन मेरो सिक्री सिक्री लगाइदिनु पर्थ्यो त?
लो अब त्यसलाई जार उठाउने बेला भइगयो त, मैले त गएर
त्यत्रो 8 तोला सुन, त्यस्तो महँगो सुन, मेरो स्वयम्वरको औँठी पनि नदिनु नदिनु भन्दा पनि त्यहाँ ससुरा
कहाँ पुगेँ त, कहाँ पुगेँ, कहाँ पुगेँ नि अब त? ल आऊ न त, म त हिँड्नै सक्दिनँ, गएर आधी बाटो फर्काएर लिएर आऊ त्यसको त्यो गरगहना जति चाहिँ।
अब कहाँ पुगिसक्यो दौडेर गएको, त्यसलाई भेट्न सक्छ र ल्याउने मैले? जानु जसरी भए मलाई त चाहिन्छ त्यो गहना त, मलाई त जसरी पनि चाहिन्छ त्यो गहना त।
अब के गर्नु अब, हाम्रो भाग कर्ममै रहेनछ भनौँ न।
मेरो औँठी सिक्री,
अब त लाउने गहना अब तिम्रो मैले पनि जबरजस्ती त्यसलाई लगाइदिएँ, अब तिमीलाई पनि जुरेको रहेछ।
अब त्यत्रा गहना छोराले मार्छन् मलाई, त्यत्रो गहना या त्यत्रो दुःख गरेर। अहिलेको सुन कति महँगो छ, 3 लाख पर्छ तोलाको, 8 तोला छ, 1 तोला पनि होइन। मलाई त जसरी पनि चाहिन्छ।
अब पिर नगर नि त, पिर नगर। त्यहाँ मेरा एक दुईवटा बुढा साथीहरूलाई बोलाएर लिएर गएर त जार उठाएर भए पनि म ल्याउँछु जसरी पनि। तिमीलाई म खाँचो पार्दिनँ, तिम्रो यो गलामा कहिले नटुट्ने नौगेडी थियो त्यो पनि लगिछे, म ल्याइदिन्छु, पिर नल्याऊ।